नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। धेरै समय पहिलेको कुरा हो। एक गाउँमा मनोहर नामको 17 वर्षीय केटा आफ्ना गरिब आमा बाबुसँग बस्दथ्यो। उनीहरूको घर माटोको बनेको थियो, जसको छाना टाइलको थियो र ढोका पनि भत्किएको थियो। मनोहरको परिवार गाउँका सबैभन्दा गरिब परिवारमध्ये एक थियो। उनका बुबा मजदुर थिए, जसले कुवाबाट पानी बोक्थे, खेतमा हलो जोत्थे वा गाउँका चौधरीको घरमा इँटा बोक्थे। उनकी आमा पनि अरूको खेतमा झारपात सफा गर्न वा बाली काट्न जान्थिन्। तर दैनिक काम पाइँदैन थियो र काम नपाउँदा पेट पाल्न गाह्रो हुन्थ्यो। मनोहरले गाउँको सरकारी विद्यालयमा 5 कक्षासम्म पढेका थिए। उनको मन पढाइमा लाग्थ्यो, तर घरको खराब आर्थिक अवस्थाका कारण उनले विद्यालय छोड्नु पर्यो। उनको कापी प्राय च्यातिएको हुन्थ्यो र पेन्सिलको टुक्रा यति सानो हुन्थ्यो कि समात्न पनि गाह्रो हुन्थ्यो। विद्यालयका अन्य बालबालिकाहरू उनको फाटेको लुगा र चप्पलका कारण जिस्क्याउँथे। सुरुमा मनोहरलाई सबैले किन जिस्क्याउँछन् भन्ने कुरा बुझ्न गाह्रो भयो, तर बिस्तारै उनले बुझे कि यसको मुख्य कारण गरिबी हो। उनकी आमा प्राय खाना नखाई सुत्थिन् ताकि छोराले अलिकति पेट भर्न सकोस्। उनका बुबा कडा घाममा पसिना बगाउँदै काम गर्थे र राति थाकेका बेला घर फर्कँदा भन्थे, "बाबु, अलिकति धैर्य गर, एक दिन सबै ठिक हुनेछ।" तर मनोहरलाई थाहा थियो कि ती कुराहरू केवल सान्त्वनाका लागि हुन्। सत्य यो थियो कि अवस्था सुधार हुने कुनै सङ्केत थिएन। गाउँमा एक लाला सेठ थिए, जसले गरिबहरूलाई ऋण दिन्थे, तर त्यसमा यति धेरै ब्याज लिन्थे कि मानिसहरू जीवनभर त्यो चक्रव्यूहबाट निस्कन सक्दैनथे। मनोहरका बुबाले पनि घरमा अन्न ल्याउन केही पैसा ऋण लिएका थिए। जब लाला सेठ आउँथे, घर बाहिर उभिएर ठुलो स्वरमा भन्थे, "ए मजदुर, मेरो पैसा कहिले फिर्ता दिन्छस्? ब्याज बढ्दैछ।" मनोहर प्राय कुनाबाट यी सबै हेर्थे। उनको रगत उम्लिन्थ्यो, तर उनी सानो थिए। उनी के गर्न सक्थे र? बस चुपचाप सबै कुरा हेर्थे र मनमा नै सोच्थे, के गरिब हुनु साँच्चै यस्तो ठुलो पाप हो? कहिलेकाहीँ त अवस्था यति खराब हुन्थ्यो कि घरमा सुक्खा रोटी मात्र हुन्थ्यो, साथमा प्याज वा नुन। कहिलेकाहीँ त रोटी पनि हुन्न थियो। तब आमाले बहाना बनाउँदै भन्थिन्, "मलाई भोक छैन, तिमी खाऊ।" तर मनोहरले बुझ्थे कि आमाले झुट बोलिरहेकी छिन्। उनी आमातिर रोटी बढाउँथे। वास्तवमा उनको पेटमा भोकले आन्द्रा बटारिएको हुन्थ्यो, तर आमालाई भोकै देख्नु त्योभन्दा ठुलो पीडा थियो। समय बित्दै गयो। बाल्यकालको निर्दोषता अब समझदारीमा परिणत भइसकेको थियो। 17 वर्षको मनोहरले अब थाहा पाइसकेको थियो कि गरिबी कुनै ईश्वरले दिएको श्राप होइन, बरु मेहनत र अवसरको कमी हो। उनी गाउँमा सानोतिनो काम गर्न थाले। कहिले खेतमा घाँस काट्थे त कहिले दाउरा ल्याउन जान्थे। उनी कहिले काम गर्न इन्कार गर्दैनथे, चाहे त्यो जतिसुकै सानो किन नहोस्, तर भित्रभित्रै उनको मन छटपटाइरहेको हुन्थ्यो। जब उनले देख्थे कि गाउँका अन्य केटाहरू राम्रा लुगा लगाउँछन्, पेटभरि खान्छन् र स्कुल जान्छन्, तब मनोहरका आँखा भरिन्थे। उनको मनमा एउटा सपना पलाउन थाल्यो, एक दिन म पनि मेरा आमा बुबालाई यो गरिबीबाट बाहिर निकाल्नेछु। हाम्रो पनि पक्की घर हुनेछ, हाम्रो पनि राम्रा लुगा हुनेछन्। तर यो सपना कसरी पुरा हुनेछ, उनलाई थाहा थिएन। उनको गोजी सधैँ खाली हुन्थ्यो, तर सपना सधैँ ठुला थिए। एक बिहानको कुरा हो, लाला सेठ फेरि घर आए। उनले रिसले ढोकामा लात हानेर भने, "पैसा कहिले दिन्छस्? अब थप समय दिने छैन।" बुबाले हात जोडेर भने, "सेठजी, काम चलिरहेको छैन, अलिकति थप समय दिनुहोस्।" लालाले गाली गर्न थाले। यी सबै मनोहरले पछाडिबाट हेरिरहेका थिए। त्यो दिन उनलाई अनौठो रिस उठ्यो र साथमा आफ्नै माथि दया पनि लाग्यो। उनलाई लाग्यो कि साँच्चै गरिब हुनु यो संसारमा सबैभन्दा ठुलो अपराध हो। केही दिनपछि मनोहर मजदुरी गरेर केही पैसा लिएर फर्कँदै थिए। उनले घरका लागि केही सामान किन्ने सोचे। गाउँको पसलबाट सामान लिए र हिँडे। चोकबाट जाँदै गर्दा पछाडिबाट एक वृद्ध व्यक्तिले आवाज लगाए, "ए बाबु, रोक।" मनोहर रोकिए र देखे, सेतो दारी भएका एक वृद्ध व्यक्ति उभिएका थिए। उनले 5 रुपियाँको नोट उनको हाततिर बढाउँदै भने, "यो तिम्रो गोजीबाट खसेको थियो।" मनोहरले गोजी छामे, साँच्चै त्यसमा 5 रुपियाँ थिएनन्। उनले छक्क पर्दै भने, "काका, मसँग त जम्मा 5 रुपियाँ मात्र थियो, तपाईँ यो राख्न पनि सक्नुहुन्छ।" वृद्ध व्यक्ति मुस्कुराए, "बाबु, मैले राखेर के हुन्थ्यो र? तर यो पैसाले सायद तिम्रो परिवारले एक दिन खाना पाउँछ। तिमीलाई मभन्दा धेरै खाँचो छ। मनोहरका आँखा भरिए। उनले भने, काका, तपाईँले ठिक भन्नुभयो।
यो पैसाले आज मेरो परिवारले पेटभरि खान पाउँछ। तपाईँलाई धेरै धेरै धन्यवाद। काकाले उनको काँधमा हात राखेर भने, यति सानो उमेरमा पनि तिमी घरको चिन्ता गर्छौ, ज्ञानी देखिन्छौ। मनोहरले लामो सास फेर्दै भने, काका, के गरौँ, बाल्यकालदेखि नै गरिबी झेलिरहेको छु। कहिले भोकले, कहिले मानिसहरूको कुरा सुनेर, कहिले काम नपाएर। कास कोही गरिब जन्मिँदै नहुँदो, कास कोही गरिब जन्मिँदै नहुँदो हो। काकाले गहिरो नजरले उनलाई हेरेर भने, बाबु, गरिब जन्मनु पाप होइन, तर गरिबीमै मर्नु मानिसको सबैभन्दा ठुलो पाप हो। यदि भगवान्ले हामीलाई गरिब घरमा पठाउनु भएको छ भने यसको अर्थ यो होइन कि हामी जीवनभर दुखी रहौँ। मेहनत गरेर, लगनका साथ काम गरेर मानिसले आफ्नो अवस्था बदल्न सक्छ र जब गरिब परिवारको छोरा प्रगति गर्छ, तब अन्य गरिबहरूलाई पनि प्रेरणा मिल्छ। मनोहरले ध्यानपूर्वक सुनेर भने, काका, तपाईँले ठिक भन्नुभयो। मेरो पनि सपना छ कि म मेरा आमा बुबालाई यो दलदलबाट बाहिर निकाल्नेछु, तर कसरी? मेरो गोजी सधैँ खाली रहन्छ। काका मुस्कुराए। बाबु, यदि तिमीले सपना देखेका छौ र त्यसलाई पुरा गर्ने सङ्कल्प गरेका छौ भने भगवान्ले तिमीलाई आफै बाटो देखाउनुहुनेछ। बस मेहनत गरिरह र हार नमान। दुनियाँलाई देखाऊ कि जतिसुकै विपत्ति आए पनि तिमी आफ्नो सपनाबाट पछाडि हट्ने छैनौ। मनोहरले टाउको हल्लाउँदै भने, काका, अब म अझ धेरै मेहनत गर्नेछु, तर गाउँमा काम कहाँ छ र? काकाले जवाफ दिए, बाबु, यहाँ काम सीमित छ। यदि साँच्चै अगाडि बढ्ने हो भने सहर जानुपर्छ। मनोहर चकित भए। मैले कहिले सहर देखेको छैन काका, र आमा बुबाको हेरचाह कसले गर्ला? काका हाँसे। बाबु, आमा बुबालाई आफ्नो सन्तानको कमाइ सबैभन्दा प्रिय लाग्छ। तिमी काम गर्छौ, पैसा पठाउँछौ, बीचबीचमा भेट्न आउँछौ, यही कुराले उनीहरूलाई सबैभन्दा ठुलो खुसी दिनेछ। मनोहर चुप लागे। उनको मनमा सहर जाने विचार अङ्कुरित भइसकेको थियो। रात छिप्पिँदै थियो। गाउँमाथि आकाशमा ताराहरू चम्किरहेका थिए, तर मनोहरका आँखामा निन्द्रा थिएन। खाटमा पल्टिएर उनी आकाशतिर हेरिरहेका थिए। काकाका कुराहरू उनका कानमा गुन्जिरहेका थिए। गरिबीमा जन्मनु पाप होइन, गरिबीमै मर्नु पाप हो। उनको भित्र आगो दन्किएको थियो। उनले सङ्कल्प गरेका थिए कि अब उनी केवल दिन कटाउनका लागि काम गर्ने छैनन्, बरु आफ्नो जीवन बदल्नका लागि लड्नेछन्। अर्को बिहान मनोहरले आमालाई भने, आमा, यहाँ गाउँमा काम धेरै कम छ। जति कमाए पनि त्यसले घरको अवस्था सुध्रिएको छैन। म सहर जान चाहन्छु। आमाले भनिन्, बाबु, सहर धेरै ठुलो हुन्छ, त्यहाँ कोही चिनजानका पनि छैनन्। तिमी एक्लै कसरी बस्नेछौ? मनोहरले दृढ स्वरमा भने, आमा, यही त परीक्षा हो। यदि म डराएर यही बसिरह्यो भने कहिले केही बदल्न सक्ने छैन। तपाईँ आशीर्वाद दिनुहोस्। आमाका आँखा भरिए। उनले मनोहरको शिरमा हात फेर्दै भनिन्, जाऊ बाबु, मेरो आशीर्वाद सधैँ तिम्रो साथमा छ। तिमी नै हाम्रो अन्तिम आशा हौ। बुबा पनि चुपचाप छेउमा बसेर सुनिरहेका थिए। उनीहरूलाई थाहा थियो कि छोराले सत्य बोलिरहेको छ। उनले लामो सास फेर्दै भने, जा बाबु, मेहनतदेखि नडराउ। बस इमान्दारीपूर्वक काम गर, भगवान्ले तिम्रो साथ दिनेछन्। केही दिनसम्म मनोहरले गाउँमा सानोतिनो मजदुरी गरे ताकि केही पैसा जम्मा गर्न सकियोस्। जब उनीसँग भाडा र 2-3 दिनको खानेकुराको पैसा भयो, तब उनले एउटा झोला उठाए जसमा दुई जोर पुराना कपडा थिए र गाउँ बाहिरको सानो बस स्टपतिर लागे। बस स्टपमा ढुङ्गाको एउटा भत्किएको बेन्च थियो। चारैतिर धुलो उडिरहेको थियो। मनोहर बसेर पर्खिरहेका थिए। उनको मुटु जोडले धड्किरहेको थियो। अन्ततः एउटा पुरानो बस आयो। त्यसमा गाउँका केही मानिसहरू सहर जाँदै थिए। मनोहर बसमा चढे। बस बिस्तारै गाउँबाट निस्केर पक्की सडकमा आइपुग्यो। झ्यालबाट बाहिर हेर्दै उनले आफ्नो माटोको घर, खेत र रुखहरूलाई अन्तिम पटक देखे। उनका आँखा भरिए, तर मनमा आशाको किरण पनि जागिरहेको थियो। साँझ पर्नै लागेको थियो जब बस सहर पुग्यो। यो धेरै ठुलो सहर त थिएन, तर गाउँको तुलनामा निकै चहलपहल थियो। बस स्टपमा ओर्लने बित्तिकै मनोहरले चारैतिर नजर डुलाए। कतै चिया पसलहरू थिए त कतै पान पसल, कतै केरा बेच्ने व्यक्ति टाउकोमा टोकरी बोकेर हिँडिरहेका थिए त कतै कोही लुगा बेच्दै थिए। सबैजना कुनै न कुनै काममा व्यस्त थिए। मनोहरले मनमा नै सोचे, यहाँ हरेक मानिस केही न केही गरिरहेको छ। मैले पनि केही गर्नुपर्छ, तर कहाँबाट सुरु गर्ने? गोजीमा त जम्मा 2 दिनको खर्च मात्र थियो। उनी यताउता घुम्न थाले। भोक लागेको थियो। उनले एउटा सानो ढाबा जस्तो ठाउँबाट आफ्नो बजेट अनुसारको सस्तो खाना लिए। बाँकी पैसा बचाएर राखे। रात परिसकेको थियो। बस्ने ठाउँ कतै थिएन। मनोहर बस स्टपमा फर्किए।
त्यहाँ केही यात्रुहरू बेन्चमा बसेका थिए। उनले सोचे, आज रात यहीँ काट्छु। उनले आफ्नो झोला सिरानी मुनि राखे र कुनामा पल्टिए। निन्द्रा कसरी आउँथ्यो र? भविष्यको चिन्ता र एक्लोपनको डरले उनलाई घेरेको थियो। तैपनि थकानका कारण कहिले निन्द्रा आयो पतै भएन। बिहान उठेर उनले ह्यान्डपम्पबाट मुख धोए, चिया समोसा खाए र कामको खोजीमा निस्किए। उनी बजारमा घुम्दै रहे, तर कसैले पनि उनलाई काममा राखेनन्। सबैले भन्थे, केटा, काम त पहिलेदेखि नै मानिसहरूले गरिरहेका छन्, नयाँ काम मानिसलाई कहाँबाट राखौँ? दिउँसोसम्म मनोहर थाकिसकेका थिए। उनी एउटा सानो चिया पसलको बेन्चमा बसे। त्यहाँ पहिलेदेखि नै एकजना मानिस बसिरहेका थिए। उनले मनोहरलाई ध्यानपूर्वक हेरेर भने, बाबु, नयाँ जस्तो देखिन्छौ, कहाँबाट आयौ? मनोहरले सत्य कुरा बताए, गाउँबाट आएको हुँ, कामको खोजीमा। ती मानिसले टाउको हल्लाए। सहरमा काम पाउन सजिलो छैन, तर नडराउ, काम पाइन्छ, मेहनत गरिरह। मनोहर हलुका मुस्कानका साथ चुप लागे। दिनभर घुम्दा पनि उनले कुनै काम पाएनन्। साँझसम्म उनको खुट्टामा फोका परिसकेका थिए। गोजीमा बाँकी पैसा धेरै सीमित थियो। त्यो रात उनले फेरि बस स्टपमा शरण लिए, तर यसपटक पेट खाली थियो। उनले न केही खाए न पिए। राति करिब 2:30-3 बजेको समय थियो। अचानक बस स्टप बाहिर एउटा सानो ट्रक रोकियो। त्यसमा अखबारका ठुला ठुला बन्डलहरू थिए। ड्राइभर तल ओर्लेर यताउता हेर्न थाले। उनको नजर मनोहरमाथि पर्यो। ए केटा, यता आऊ। मनोहर हिचकिचाउँदै नजिक गए। ड्राइभरले भने, अरे, अलिकति मद्दत गरिदेऊ, अखबारका यी बन्डलहरू तल झार्नु छ, केही पैसा दिनेछु। मनोहरको अनुहार उज्यालो भयो। उनले तुरुन्तै सहमति जनाए। आधा घन्टाभित्र उनले सबै बन्डल तल झारे। ड्राइभर खुसी भएर भने, वाह बाबु, खुब मेहनत गर्यौ, यो ल्याऊ पैसा। मनोहरको हातमा पहिलो पटक सहरमा कमाएका पैसा आए। उनका आँखामा चमक आयो। ड्राइभरले सोधे, कहाँ बस्छौ? मनोहरले सत्य सत्य बताए कि उनी गाउँबाट आएका हुन् र बस स्टपमै सुत्छन्। ड्राइभरले केही बेर सोचे र भने, हेर बाबु, यी अखबारवालाहरू हरेक दिन आउँछन्। तिमी चाहन्छौ भने उनीहरूबाट केही अखबार किन र यही यात्रुहरूलाई बेच। अलिकति नाफा कमाउनेछौ। कम्तीमा खानेकुराको खर्च त निस्कनेछ। मनोहरले टाउको हल्लाए। तर अङ्कल, मलाई त केही पनि थाहा छैन। ड्राइभर मुस्कुराए। बिस्तारै थाहा हुनेछ। कुनै पनि काम पहिलो पटक नै गर्नुपर्छ। अर्को बिहान ड्राइभरले आफै मनोहरका लागि केही अखबार किनिदिए। मनोहरले ती अखबारहरू हातमा लिएर बसहरूमा चढेर यात्रुहरूलाई बेच्न थाले। अखबार लिनुहोस्, बिहानको ताजा खबर। केही समयमा सबै अखबारहरू बिके र उनलाई केही पैसा नाफा पनि भयो। उनी खुसीले झुमिरहेका थिए। उनलाई लाग्यो कि मानौ उनको जीवनको दिशा मिल्यो। केही दिनसम्म मनोहरले यही काम गरिरहे। बिहान अखबार बेच्थे र दिउँसो कुनै न कुनै सानोतिनो काम पाइहाल्थे। एक दिन राम्रो लुगा लगाएका एक व्यक्तिले अखबार किनेर ठुलो नोटबाट पैसा दिए। मनोहरसँग खुल्ला पैसा थिएन। उनले हात जोडेर भने, साहब, अलिकति पर्खनुहोस्, म अहिले खुल्ला पैसा लिएर आउँछु। उनी दौडेर पसलमा गए, पैसा साटे र फर्किएर सही रकम त्यो मानिसलाई फिर्ता दिए। मानिस छक्क परे। उनले भने, बाबु, म त सोच्दै थिएँ तिमी पैसा राख्छौ, तर तिमी त धेरै इमान्दार रहेछौ। मनोहर मुस्कुराए। साहब, म यहाँ मेहनत गर्न आएको हुँ, कसैको उधार वा धोकाबाजीबाट होइन। मानिसले उनको शिरमा हात राखेर भने, साँचो र मेहनती मानिस अवश्य अगाडि बढ्छ। याद राख, यही तिम्रो सबैभन्दा ठुलो तागत हो। मनोहरको छाती गर्वले फुल्यो। रातको सन्नाटामा बस स्टपको एक कुनामा बसेर मनोहर सोचिरहेका थिए। हावामा हल्का चिसो थियो, तर उनको छातीमा आगो दन्किरहेको थियो। अखबार बेचेर म पेट भर्न सक्छु, तर जीवन बदल्न सक्दिनँ। मैले यस्तो काम गर्नुपर्छ जसमा मेहनत पनि होस् र इज्जत पनि। उनी बारम्बार आफूसँग यही प्रश्न गरिरहेका थिए, आखिर त्यो काम के होला? अर्को बिहान मनोहरले सधैँ झैँ अखबार बेच्न थाले। उनी एउटा बसको ढोकामा अखबार दिइरहेका थिए कि अचानक उनको नजर सडक किनारामा पर्यो। एकजना मानिस पुरानो इस्त्रीले कपडा प्रेस गरिरहेका थिए। उनको सानो पसल थियो। काठको टेबल, माथि छाया दिने टिनको छाना र कोइलाले चल्ने भारी इस्त्री। मानिसहरू आफ्ना कपडा ल्याएर उनलाई दिन्थे र प्रेस गरेर लैजान्थे। मनोहरले केही बेर उनलाई हेरिरहे। उनको मनमा विचार आयो, यो काम नराम्रो छैन। मानिसहरूलाई सधैँ कपडा प्रेस गराउनुपर्छ। अखबार जस्तै यसमा पनि रोजीरोटीको भरोसा छ र यदि मेहनत गरियो भने आफ्नो सानो ठेला वा पसल पनि बनाउन सकिन्छ। त्यो रात बस स्टपमा बसेर उनी धेरै बेरसम्म सोचिरहे। अखबार बेच्नु सजिलो थियो, तर स्थायी अखबार बेच्नु सजिलो थियो, तर अस्थायी। इस्त्रीको काम उनलाई बढी स्थायी र राम्रो लाग्यो। तर समस्या यो थियो, उनीसँग न त इस्त्री थियो, न टेबल, न ठाउँ। उनले सोचे, कम्तीमा इस्त्री त किन्नै पर्छ। धेरै दिनसम्म उनले अखबार बेचेर केही पैसा जम्मा गरे। त्यसपछि एक दिन उनी पुराना सामानको बजारमा गए। त्यहाँ पुराना भाँडाकुँडा, फर्निचर, साइकल सबै थोक बिक्थ्यो। त्यहाँ उनले एक वृद्ध पसले भेटे, जससँग कोइलाले चल्ने ठुलो इस्त्री थियो। मनोहरले सोधे, "बाजे, यो कतिमा पर्छ?" बाजेले भने, "बाबु, नयाँ भएको भए 200मा आउँथ्यो, तर यो पुरानो छ, अलि भारी पनि छ। 100 रुपियाँ देऊ।" मनोहरसँग सय सय गरेर 250 रुपियाँ मात्र थियो। उनले केही बेर सोचे र बार्गेनिङ गर्न थाले। "बाजे, मसँग जम्मा 80 रुपियाँ छ, बाँकी म पछि दिन्छु।" वृद्धले उनलाई ध्यानपूर्वक हेरे। उनका आँखामा इमान्दारी झल्किएको थियो। उनले भने, "हुन्छ बाबु, लैजाऊ, तर बाचा गर, बाँकी पैसा पनि तिर्नेछौ।" मनोहरले तुरुन्तै सहमति जनाए। यसरी उनको हातमा पहिलोपटक आफ्नो मेहनतको वास्तविक औजार आयो, पुरानो भारी इस्त्री। अब प्रश्न थियो, काम कहाँ गर्ने? बस स्टप नजिक एउटा पुरानो निमको रुख थियो। त्यसको मुनि अलिकति खाली ठाउँ रहन्थ्यो। मनोहरले त्यही आफ्नो लागि काठको एउटा सानो पटिया राखे। नजिकै कोइला बेच्ने एउटा पसल थियो। उनले त्यहाँबाट थोरै थोरै कोइला किन्न सुरु गरे। उनले एउटा च्यातिएको पुरानो कपडा टेबलमा बिछाए र त्यसलाई नै आफ्नो पसल बनाए। माथि एउटा तख्ती राखे, जसमा कोइलाको इस्त्री चम्किरहेको थियो। तर सुरु सुरुमा मानिसहरू हिचकिचाउँथे, "को हो यो नयाँ केटा? कपडा बिगारे भन्यो नि।" तर मनोहरले हरेक कपडालाई धेरै ध्यानपूर्वक प्रेस गर्थे। न धेरै तातो बनाउँथे, न जलाउँथे। बिस्तारै मानिसहरू उनलाई विश्वास गर्न थाले। पहिलो दिन उनले जम्मा तीनवटा सर्ट प्रेस गरे। कमाइ भयो 4 रुपियाँ। तर उनको खुसीको सीमा थिएन। अब म अखबारवाला होइन, आफ्नै काम गर्ने मान्छे हुँ। तर हरेक दिन सजिलो थिएन। पानी पर्दा कोइला र पसल दुवै भिज्थ्यो। कहिलेकाहीँ ग्राहक कम आउँथे र दिनभरि मुस्किलले 2-4 रुपियाँ मात्र कमाइ हुन्थ्यो। एकपटक त यस्तो भयो कि एकजना मानिसले आफ्नो सेतो सर्ट दिए। इस्त्री अलि बढी तातो भएछ र सर्टको कुनामा हल्का दाग लाग्यो। त्यो मानिस रिसले चिच्याउन थाल्यो, "अरे, नयाँ काम सुरु गरेको हो र? मेरो सर्ट बर्बाद गरिदियौ।" मनोहरले हात जोडेर भने, "माफ गर्नुहोस् दाइ, गल्ती भयो। तपाईँ चाहनुहुन्छ भने पैसा नदिनुहोस्।" त्यो मानिस अलि शान्त भएर गयो। मनोहरले धेरै बेरसम्म उदास भएर बसिरहे, तर फेरि आफैसँग भने, गल्तीदेखि डराउनु हुँदैन, त्यसबाट सिक्नुपर्छ। अर्को पटक अझ ध्यान दिनेछु। त्यस दिनपछि उनले कहिले पनि इस्त्रीलाई नहेरी धेरै तातो हुन दिएनन्। केही महिनासम्म मनोहरले यसरी नै मेहनत गरिरहे। बिहान बिहान मानिसहरू लुगा ल्याउँथे र साँझसम्म लैजान्थे। बिस्तारै उनको पसलमा ग्राहकको भिड बढ्न थाल्यो। मानिसहरू भन्थे, "यो केटाको हात सफा छ, लुगा राम्ररी प्रेस गर्छ र सबैभन्दा ठुलो कुरा पैसा सही लिन्छ, कहिले बढी लिँदैन।" मनोहरलाई यो सुनेर धेरै सन्तुष्टि मिल्थ्यो। एक दिन नजिकको टोलका एक वृद्ध सज्जन आए। उनले आफ्नो धोती र कुर्ता प्रेसका लागि दिए। जब साँझ लिन आए, तब उनले देखे कि कपडाहरूलाई बिल्कुल सही र सफासुग्घर प्रेस गरिएका थिए। उनी मुस्कुराउँदै बोले, "बाबु, तिमी मेहनती पनि छौ र इमान्दार पनि। यो निमको रुखले त सधैँ छाया दिँदैन। त्यसैले म तिमीलाई मेरो घरबाहिर ठाउँ दिन्छु, त्यहाँ बसेर काम गर्नु।" मनोहरका आँखामा चमक आयो। उनले झुकेर उनको खुट्टा छोएर भने, "बाजे, तपाईँको ठुलो मन रहेछ। धन्यवाद।" त्यो दिन पहिलोपटक मनोहरलाई लाग्यो कि उनको मेहनत रङ ल्याउँदैछ। अब मनोहर हरेक रात सुत्नु अघि सोच्थे, यो त सुरुवात मात्र हो, अझ धेरै अगाडि जानु छ। एक दिन मेरो आफ्नै ठुलो पसल हुनेछ। बोर्डमा लेखेको हुनेछ, मनोहर ड्राई क्लिनिक एन्ड प्रेस। टाढा टाढाबाट मानिसहरू आउनेछन्। उनी अब केवल पेट पाल्नका लागि होइन, बरु नाम कमाउने सपना देख्न थालेका थिए। लामो समयपछि उनले गाउँ गएर आफ्नो पुरानो सपना पुरा गर्ने अठोट गरे। उनले त्यहाँ एउटा पक्की घर बनाउन चाहे, ताकि आमा बुबा आरामसँग बस्न सकुन् र गाउँमा सबै सामु शिर उच्च गरेर बाँच्न सकुन्। जब उनी गाउँ पुगे, मानिसहरू छक्क परे। "अरे, यो त मनोहर हो, अब त ठुलो मान्छे बनिसकेछ।" मनोहरले गाउँमा जग्गा किनेर एउटा सानो तर सुन्दर घर बनाए। घरको भित्ता उठ्दै गरेको थिए। घरको भित्ता उठ्दै गरेको देखेर आमा बुबाको आँखाबाट खुसीका आँसु बगे। गाउँमा अर्को बोझ थियो, बुबामाथि लागेको ऋण। मनोहरले सहरमा कमाएको आफ्नो मेहनतको कमाइले सबै ऋण चुक्ता गरिदिए। जुन खेत र जमिनमा कहिले धितोको दाग थियो, अब त्यहाँ मनोहरको जितको कथा लेखिसकेको थियो। गाउँलेहरूले भन्थे, छोरो भएर यसले साँचो कर्तव्य निभाएको छ। एक वर्ष अझ बित्यो। दिनरात मेहनत गरेर र इमान्दारीका साथ काम गरेपछि अन्ततः उनले सहरको भाडाको पसल पनि किने। अब त्यो ठाउँ उनको आफ्नै थियो। उनले पसलको मर्मत गराए र नयाँ बोर्ड लगाए, मनोहर ड्राई क्लिन एन्ड प्रेस, विश्वासको नाम।
उनी अब केवल कपडा प्रेस गर्ने केटा मात्र रहेनन्, बरु सहरका एक प्रसिद्ध ड्राई क्लिनर बनिसकेका थिए। गाउँ जाने क्रममा बाटोमा उनले ती काकालाई भेटे जसले बाल्यकालमा उनलाई बाटो देखाएका थिए। काका मुस्कुराए र भने, "बाबु, तिमीले साँच्चै गरेर देखायौ। मैले सधैँ भनेको थिएँ कि तिम्रो भित्र आगो छ। मैले त बस त्यो आगोमा घिउ मात्र हालिदिएको हुँ। म हेर्न चाहन्थेँ कि तिमी यो आगोलाई कति दिनसम्म जलाइराख्छौ। तर तिमीले त हरेक परीक्षा पास गर्यौ, हरेक सङ्घर्ष जित्यौ। मनोहर भावुक भएर बोले, "काका, यो सबै तपाईँको कुरा र प्रेरणाले गर्दा सम्भव भयो। तपाईँले नै मलाई सिकाउनु भयो कि मेहनत र जिद्दीले जे पनि प्राप्त गर्न सकिन्छ। काकाले उनको शिरमा हात राखेर भने, "परमात्माले तिमीलाई परीक्षा दिनुभयो र तिमीले सबैमा सफलता पायौ। आज तिमीले प्रमाणित गर्यौ कि जिद्दी र इमान्दारीले सपना साकार हुन्छ। साथीहरू, गरिबीमा जन्मनु कुनै पाप होइन, तर गरिबीमै हार मानेर जीवन बिताउनु सबैभन्दा ठुलो पाप हो। मनोहरले प्रमाणित गरे कि यदि मानिसको भित्र मेहनत गर्ने जिद्दी र इमान्दारीको तागत छ भने जतिसुकै कठिन परिस्थिति किन नहोस्, सपनाहरूलाई वास्तविकतामा बदल्न सकिन्छ। परमात्माले पनि उसैलाई साथ दिन्छन् जसले आफू नै मद्दतका लागि पहिलो कदम उठाउँछ। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।